नेपालको पूर्वी भागमा रहेको सोलुखुम्बु पर्यटकीय हिसाबले भरिपूर्ण सुन्दर हिमाली जिल्ला हो। पर्यटकीय हिसाबले सोलुखुम्बुलाई दुई क्षेत्रमा विभाजन गरिएको छ। जिल्लाको माथिल्लो क्षेत्र अर्थात् खुम्बु पासाङलामु गाउँपालिका क्षेत्रलाई खुम्बु भनेर चिनिन्छ भने जिल्लाको तल्लो क्षेत्रलाई सोलु भनेर चिनिन्छ। सगरमाथा क्षेत्रमा पर्यटकको घुइँचो लागे पनि जिल्लाको तल्लो क्षेत्रमा भने बाह्य पर्यटकहरू प्राय औंलामा गन्न सकिन्छ। प्राकृतिक सम्पदाले भरिपूर्ण सोलुखुम्बु जिल्लालाई 8 स्थानीय तहमा विभाजन गरिएको छ। 1 नगरपालिका र 7 गाउँपालिका गरी 8 स्थानीय तहमा विभाजन गरिएको हो। साबिकको बेनी, तामाखानी, सल्लेरी र गारमा गाउँ विकास समितिलाई समायोजन गरी विक्रम सम्वत 2071 मङ्सिर 17 गते दुधकुण्ड नगरपालिकाको स्थापना गरिएको थियो। नगरपालिका घोषणा भएको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 2073 साल फागुन 27 गते तत्कालीन टाक्सिन्दु, केरुङ, गोराखानी र टाप्टिङ गाउँ विकास समितिलाई समायोजन गरी सोलुदुधकुण्ड नगरपालिका कायम गरिएको हो। विक्रम सम्वत 2074 सालको पहिलो स्थानीय तहको निर्वाचनपछि साबिकको नेचासल्यान गाउँपालिका वडा नम्बर 6 तिङलालाई समेत नगरपालिकामा नै समावेश गरिएको थियो। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार सोलुदुधकुण्ड नगरपालिकाको जनसङ्ख्या 27,013 जना रहेको छ। यसको क्षेत्रफल 565.06 वर्ग किलोमिटर रहेको छ। नगरपालिकाको उत्तरी क्षेत्रमा खुम्बु पासाङलामु गाउँपालिका, पूर्वमा माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङलामु गाउँपालिका, पश्चिममा लिखुपिके गाउँपालिका र रामेछाप जिल्लासँग सीमा जोडिएको छ। त्यसैगरी दक्षिणी क्षेत्रमा नेचा सल्यान गाउँपालिका र ओखलढुङ्गा जिल्लासँग सिमाना जोडिएको छ। यस नगरपालिकाभित्र रहेको धार्मिक तथा पर्यटकीय स्थलहरूले प्रचुर पर्यटकीय सम्भावना बोकेका छन्। प्रमुख धार्मिक जात्रामा शेर्पाहरूको मानी रिम्डो, नेवारी समुदायको लाखे जात्रा र किराँतको भूमेनाच पर्दछन्। सोलुदुधकुण्ड नगरपालिकामा धेरै पर्यटकीय स्थलहरू छन्। ती पर्यटकीय स्थलहरूमध्ये दुधकुण्ड, पिके, पत्ताले र सेलगुरी डाँडाको बारेमा यस वृत्तचित्रमा वर्णन गरिएको छ। यस नगरपालिकामा प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा दुधकुण्ड पोखरीलाई लिने गरिन्छ। यस क्षेत्रमा विभिन्न धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थलहरू रहेका छन्। च्योदेवा पोखरी, केरुङ पाटी, सरकारी पाटी, कामुडाँडा, भूत पोखरी, गङ्गा जमुना पोखरी, दुधकुण्ड, महाकुण्ड र शेरकुण्ड जस्ता महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। दुधकुण्ड पोखरी सोलुदुधकुण्ड नगरपालिकाको वडा नम्बर 1 टाक्सिन्दुमा पर्दछ।
सोलुदुधकुण्ड सोलुखुम्बु जिल्लाको केन्द्रबिन्दु हो, सदरमुकाम हो र यो सदरमुकाम र वरिपरि यो सदरमुकामको पेरिफेरीमा यो पर्यटकीय गन्तव्यहरू प्रशस्तै छन्। यहाँ विशेष गरिकन चाहिँ दुधकुण्ड, त्यसै गरी चाहिँ पिके एकदम चाहिँ ऐतिहासिक धार्मिक महत्त्व बोकेको चाहिँ विभिन्न पुरानो चाहिँ गुम्बा मठ मन्दिरहरू लगायत धेरै चाहिँ पर्यटकीय गन्तव्यहरू छन्। सोलुदुधकुण्ड नगरपालिकाले चाहिँ यहाँको पर्यटन प्रवर्धनको लागि यो गन्तव्यहरूको चाहिँ पब्लिसिटी पनि गर्ने र त्यो गन्तव्यसम्म चाहिँ पर्यटकहरू पुर्याउनको लागि पूर्वाधारहरूको चाहिँ निर्माण पनि गर्ने, त्यो हिसाबले चाहिँ सोलुदुधकुण्ड नगरपालिकाले यो चाहिँ हाम्रो पर्यटन प्रवर्धनको चाहिँ नीतिभित्र र कार्यक्रमभित्र समावेश गरेर हामी अगाडि बढिराखेको छौँ।
च्योदेवा पोखरी स्थानीय शेर्पा भाषामा च्योदेवा भनेको भाँसिएको पोखरी हो। परापूर्वकालमा यस पोखरीमा रातो कपडा लगाएको मानिस र कमजोर ग्रह भएको मानिस पोखरी नजिक पुग्दा एक्कासी हराउने गर्थे। धेरै मानिसहरू हराएपछि एकजना तान्त्रिक धामीले त्यो पोखरीको पानी त्यही पोखरी भित्रै हराउन लगाएकाले यस पोखरीको नाम च्योदेवा भनेर भनिएको हो। यो पोखरी सोलुदुधकुण्ड नगरपालिकाको वडा नम्बर 1 टाक्सिन्दु डाँडा र केरुङ पाटीको बीचमा पर्दछ।
पत्तलेबाट पिकेसम्म जाने त्यहाँ चाहिँ बाटोको यो पर्यटन पदमार्गको कामहरू अगाडि बढाएका छौँ। पिके हुँदै चाहिँ टाक्टोर जुनबेसी हुँदै दुधकुण्ड पुगेर दुधकुण्डबाट चाहिँ टाकसिन्धु हुँदै फाप्लुसम्म र फाप्लु रत्ननगर हुँदै टाकसिन्धु त्यो लगायत चाहिँ धेरै क्षेत्रमा चाहिँ पर्यटन पदमार्गहरू पनि निर्माण गरेका छौँ। र त्यो क्षेत्रमा चाहिँ पर्यटकहरूको सुविधाको लागि विभिन्न चाहिँ लजहरू, होटलहरू चाहिँ व्यवसायहरूको लागि पनि हामीले कार्यक्रमहरू ल्याएका छौँ। ठाउँ ठाउँमा चाहिँ निजी क्षेत्रबाट लगानी गरेर चाहिँ पर्यटकहरूको लागि सुविधा सम्पन्न लजहरू बनाइरहेको अवस्था छ, होटलहरू बनाइराखेको अवस्था छ। त्यति मात्रै नभइकन यसलाई हामीले चाहिँ अझ अन्तर्राष्ट्रिय स्तरमा थप प्रवर्धन गर्नको लागि हामीले विभिन्न मिडियाबाट यसको चाहिँ प्रचार प्रसार गर्ने कामहरू गरेका छौँ। र सँगसँगै यो नगर क्षेत्रभित्र थप पर्यटनहरूलाई आकर्षित गर्नको लागि चाहिँ पर्यटनसँग सम्बन्धित चाहिँ पर्यटकीय खेलहरू फाप्लुबाट पिकेसम्मको चाहिँ स्काई रेसको इभेन्टहरू सोलुदुधकुण्ड नगरपालिकाको प्रायोजनमा चाहिँ आयोजना भएको छ। त्यस्तै गरिकन चाहिँ फाप्लुबाट रत्नाङ्गे चाहिँ साइकल रेस जहाँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अत्यन्तै प्रख्यात धावकहरू समेत साइक्लिस्टहरू समेत चाहिँ उहाँहरूलाई समेत सहभागी गराएर चाहिँ यो खेल प्रवर्धन गर्ने कामहरू पनि भइराखेको छ। र त्यति मात्रै नभइकन यो भित्र चाहिँ पर्यटन व्यवसायहरूलाई पनि अलिकति व्यावसायिक तालिमहरू दिने, पर्यटन व्यवसायलाई अझ चाहिँ प्रवर्धन गर्नको लागि पर्यटकहरूको अहिलेको चाहिँ माग अनुसार चाहिँ अलिकति थप सेवा सुविधामा चाहिँ गुणस्तर बढाउने कामहरू त्यो कार्यक्रमहरू सोलुदुधकुण्ड नगरपालिकाको वार्षिक नीति कार्यक्रमभित्र समावेश गरेर हामीले अगाडि बढाएका छौँ। र पछिल्लो चरणमा नगरपालिकाभित्रको चाहिँ सरसफाइदेखि लिएर नगरपालिकालाई सौन्दर्यीकरण गरेर नगरपालिकाभित्र चाहिँ पर्यटकको सङ्ख्या थप आकर्षित गर्ने कामहरू भएको छ। नगरपालिकाभित्र विगतको तुलनामा अहिले पर्यटकको सङ्ख्या चाहिँ दिनानुदिन बढिराखेको छ। डोमेस्टिक टुरिस्टहरूको सङ्ख्या पनि बढेको छ र सँगसँगै अन्तर्राष्ट्रिय चाहिँ बाह्य टुरिस्टहरूको सङ्ख्या पनि अहिले बढ्दो क्रममा छ।
सरकारी र केरुङ पार्टी। नेपालमा राणा प्रधानमन्त्री मध्ये जुद्ध शमशेरलाई समाज सुधारक र विकासप्रेमी राणा प्रधानमन्त्रीको रूपमा लिइन्छ। उनै जुद्ध शमशेरले सरकारी पार्टीमा एकवटा र केरुङ पार्टीमा एकवटा गरी दुईवटा बटुवा बास बस्नका लागि पार्टी बनाएका थिए। तत्कालीन समयमा निर्माण गरिएको पार्टीको भग्नावशेष अझै देख्न सकिन्छ। त्यो समयमा यही बाटो भएर कामो डाँडा हुँदै चीनको स्वशासित क्षेत्र तिब्बतसम्म नुन लिन यस क्षेत्रका स्थानीयहरू जाने गरेका थिए। यी दुई पार्टीको भग्नावशेष सोलुदुधकुण्ड नगरपालिकाको वडा नम्बर 1 टाकसिन्धु स्थित कामो डाँडा र चोदेवा पोखरीको बीचमा पर्दछ।
धेरै लामो समय अगाडि त्यहाँ सरकारी पार्टी निर्माण भएको र त्यो ठाउँमा नेपाल त्यतिखेरको चाहिँ तत्कालीन नेपाल सरकारको लगानीमा चाहिँ त्यहाँ चाहिँ याक चिज बनाउने डेरी पनि स्थापना भएको र त्यहाँबाट चाहिँ याक चिज उत्पादन गरेर चाहिँ विदेशसम्म निर्यात भएको चाहिँ पाइन्छ। तर पछिल्लो चरणमा विविध कारणले गर्दाखेरि त्यहाँको चाहिँ डेरी पनि बन्द भएको छ। विशेष गरेर चाहिँ यो सशस्त्र द्वन्द्वको बेलामा चाहिँ त्यहाँनिर चाहिँ डेरी सञ्चालन गर्ने अवस्था पनि थिएन। सरकारी पार्टी र त्यहाँबाट हुँदै चाहिँ ताते निस्केर त्यहाँबाट चाहिँ लुक्ला जाने जुन चाहिँ एउटा चाहिँ पर्यटकहरूको पैदल मार्ग पनि छ। त्यो कुराहरू अहिले अलिकति ओझेलमा छ। नगरपालिकाले त्यसलाई कसरी पुनः स्थापित गर्न सकिन्छ र सँगसँगै अहिले चाहिँ यो याक चिज उत्पादन गर्ने जुन डेरीहरू थियो त्यसलाई चाहिँ कसरी पुनर्स्थापना गर्न सकिन्छ। फेरि हाम्रो यो चाहिँ सोलुदुधकुण्ड नगरपालिकाभित्र त्यो बेलामा चाहिँ जुन चाहिँ याक चिजहरू त्यहाँबाट उत्पादन हुन्थ्यो र त्यहाँबाट हुँदै चाहिँ बाहिरसम्म चाहिँ निर्यात हुन्थ्यो। विभिन्न दात्री निकायहरूसँग पनि त्यो डेरीलाई पुनर्स्थापना गर्नको लागि सहयोगको लागि हामीले आह्वान पनि गरेका छौँ। हामीले भर्खरै मात्रै पनि प्रदेशमा यो विषयमा चाहिँ प्रदेश सरकारलाई पनि जानकारी गरेका छौँ।
कि यो सोलुदुधकुण्ड नगरपालिकाको यो क्षेत्रहरूमा पिके, त्यसपछि यो परे, त्यसपछि यो सरकारी पार्टीमा नेपाल सरकारकै लगानीमा त्यो बेलामा जुन चाहिँ याक चिज उत्पादन गर्ने चाहिँ डेरीहरू खोलेको थियो, त्यो डेरीहरूलाई फेरि चाहिँ कसरी चाहिँ स्थापना गर्न सकिन्छ, फेरि चाहिँ यहाँबाट चाहिँ याक चिजहरू उत्पादन गरेर यहाँको चाहिँ उत्पादन र उत्पादकत्वलाई पनि कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरूको पनि ध्यान आकर्षित गरेको छ। सोलुदुधकुण्ड नगरपालिकाको मात्रै लगानीमा यो कुराहरू सम्भव छैन। यसको लागि चाहिँ हामीले सङ्घ र प्रदेश दातृ निकायहरूको पनि सहयोग आवश्यक छ। उहाँहरूसँगको सहयोग र चाहिँ सहकार्यमा यो कुराहरू चाहिँ गर्न सकिन्छ।
कामो डाँडा कुण्डहरूको महाकुण्डको नामले समेत परिचित दुधकुण्डमा तीर्थयात्रीहरूले भाकल गरी दर्शन गर्न आउँदा लेक लागेर माथि जान नसकेपछि यस क्षेत्रबाट कामना गरी तीर्थयात्रीहरू फर्किन्थे। त्यसैले यस डाँडाको नाम कामना डाँडा रहेको किंवदन्ती छ। समुद्र सतहबाट 3880 मिटरको उचाइमा रहेको कामना डाँडासम्म आइपुग्दा लेक लागेर त्यसभन्दा माथि जान नसक्ने तीर्थयात्रीहरूले यही डाँडाबाट म तपाईँको दर्शन गर्न आउन सकिन, मेरो भाकल यहीँबाट सुनिदिनु भनेर फर्किने गरेकाले यस डाँडाको नाम कामना डाँडा भएको हो। तर पछिल्लो समय कामना डाँडाको नाम अपभ्रंश भएर कामो डाँडा रहन गएको हो।
बाह्य पर्यटकलाई मात्रै नभएर आन्तरिक पर्यटकहरूलाई पनि भित्र्याउनुको लागि चाहिँ सोलुदुधकुण्ड नगरपालिकाले हालसम्म पत्तलेमा एउटा पत्तले पार्कको डिपिआर तयार गरेर त्यसलाई पनि निर्माण गरिरहेको छौँ। त्यसै गरी पिकेमा पनि हामीले त्यहाँसम्म माथि टपसम्मै नपुगे पनि लगभग त्यहाँबाट हिँडेर हामी 2 घन्टामा पिकेको टपमा पुग्छौँ, त्यहाँसम्म बाटो पुर्याएको छौँ। त्यसै गरी यता गोराबाट हिँडेर जाने एउटा पैदल मार्ग पनि हामीले बनाएको छौँ पिकेमा जाने। त्यसै गरी यता जसमाने भन्ज्याङबाट पनि बनाएको छौँ। त्यसै गरी हामीले सोलु दुधकुण्डलाई नै चिनाउने गरी एउटा दुधकुण्ड पोखरी 1 नम्बर वडामा पर्छ। त्यो दुधकुण्डलाई पनि त्यहाँको पर्यटकहरूलाई त्यहाँसम्म पुग्नको लागि हामीले पर्यटन मन्त्रालयबाटै त्यो बजेट विनियोजन गरेर पैदल मार्गलाई प्रमोट गरेका छौँ। त्यसै गरी नगरपालिकाबाटै बजेट छुट्याएर त्यहाँ बत्ती घर निर्माण गरेका छ।
भूतपोखरी। दुधकुण्ड जाँदा भूतपोखरीको पनि दर्शन गर्ने चलन रहेको छ। परापूर्वकालमा यस भूतपोखरीमा दर्शन गर्न जाने कमजोर ग्रह भएका मानिसहरू यही पोखरीमा हराउने गर्थे। धेरै मानिसहरू हराएपछि एकजना तान्त्रिक धामीले पोखरीभित्र रहेको भूतलाई बाहिर निकालेर मार्ने योजनासहित दुईजना ढोले लगेर एकजना ढोलेलाई ढ्याङ्ग्रो बजाउन लगायो र अर्को ढोलेलाई अक्षता लिएर धामी पोखरीभित्र पस्यो। धामीले ढोलेलाई आफू बाहिर ननिस्किउन्जेलसम्म नरोकिकन ढ्याङ्ग्रो बजाइरहनु र आफू पोखरी बाहिर निस्केपछि अक्षता छर्नु भनेर पोखरीभित्र पस्यो। धामीले केही समयपछि राक्षसलाई हातमा समातेर पोखरी बाहिर निकाल्यो। ती दुई ढोलेले धामीको हातमा विशाल सर्प देखे। त्यो देख्न साथ ढोलेले अत्तालिएर ढ्याङ्ग्रो बजाउन छोड्यो भने अर्को ढोलेले अक्षता छर्न डरायो। त्यसपछि त्यो तान्त्रिक धामी पनि त्यही पोखरीभित्र हराएको हुनाले यस पोखरीको नाम भूत पोखरी रहन गएको किंवदन्ती छ।
सोलुखुम्बु जिल्ला नै एउटा पर्यटकीय हिसाबले एउटा गन्तव्य स्थलको रूपमा भएको हुनाले स्वाभाविक रूपमा हाम्रो नगरपालिका पनि धेरै पर्यटनको सम्भावना भएको नगरपालिका हो। नगरपालिका क्षेत्रमा रहेको दुधकुण्ड पोखरी यहाँको एउटा प्रसिद्ध धार्मिक र प्राकृतिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण भएको मनमोहक दृश्य देख्न सकिने त्यस्तो खालको पोखरीहरू हाम्रो नगरपालिकामा क्षेत्रमा छ र हामीले त्यसलाई व्यवस्थापन गर्दै लाँदाखेरि वर्षेनी यो क्षेत्रहरूमा चाहिँ पर्यटकहरूको आकर्षण बढ्दै गएको चाहिँ हामीले पाउँछौँ।
दुधकुण्ड। दुधकुण्डलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रमुख धार्मिक स्थलको रूपमा लिइन्छ। हिन्दू शास्त्र अनुसार दुधकुण्डलाई कुण्डहरूको पनि महाकुण्डको रूपमा मान्ने प्रचलन छ। हिन्दू शास्त्रका अनुसार पृथ्वीको उत्पत्ति पश्चात देवताहरूले स्वर्ग जाने हिमालयन पर्वतको रूपमा यस क्षेत्रलाई रोजेर पूजा गरेको किंवदन्ती रहेको छ। भगवान शिवलाई पार्वतीले कर्कलोको पातमा आफ्नो दुध दुहेर चढाउन खोज्दा पोखिएर दुध पोखरी भएको मान्यता रहेको छ। त्यसैगरी बौद्ध धर्मानुसार मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी चोभारबाट काटी निकास गर्दा पनि केही पानी बाँकी रहेकाले त्यो पानीलाई लुकाएर यहाँ ल्याएर पोखाउँदा दुधकुण्ड बनेको किंवदन्ती रहेको छ। यति मात्र होइन, हिन्दू शास्त्र अनुसार दुधकुण्ड क्षेत्रमा भगवान शिव, श्रीकृष्ण, सरस्वती र लक्ष्मी माताले पूजा गरेर स्वर्गतर्फ प्रस्थान गरेको भन्ने किंवदन्ती छ। अझैसम्म भगवानहरूले तत्कालीन समयमा पूजा गरेको आसनलाई श्रद्धापूर्वक तीर्थयात्रीहरूले पूजा गर्दै आइरहेका छन्। भगवान शिवले पूजा गरेको आसनमा आयु माग्ने, श्रीकृष्ण बसेको आसनमा पशु चौपाया माग्ने, सरस्वती बसेको आसनमा विद्या माग्ने र लक्ष्मी बसेको आसनमा धन माग्दै पूजा गर्दै आएका छन्। दुधकुण्ड पोखरी नुम्बुर हिमाल र कार्यालुङ हिमालको काखमा समुद्र सतहबाट 4587 मिटरको उचाइमा रहेको छ। दुधकुण्ड पोखरी नगरपालिकाको वडा नम्बर 1 को सबैभन्दा उच्च स्थानमा रहेको पर्यटकीय स्थल हो।
सोलुदुधकुण्ड क्षेत्रभित्र रहेको यो चाहिँ दुधकुण्ड, त्यहाँ दुधकुण्ड पोखरी लगायत दुधकुण्डको हिमाल रहेको छ। यो वास्तवमा चाहिँ बौद्ध धर्म, हिन्दू धर्म र क्रान्ति धर्महरूको चाहिँ त्रिधार्मिक स्थल पनि हो। यसलाई सबै धर्मले चाहिँ धर्मावलम्बीहरूले चाहिँ र समुदायहरूले एकदमै चाहिँ आस्थाको राख्ने आस्थाको एउटा केन्द्रबिन्दु पनि हो। र यसलाई हामीले चाहिँ यसको थप चाहिँ प्रवर्धन गर्नको लागि यो क्षेत्रमा भक्तजनहरूलाई सहजै पुर्याउनको लागि नगरपालिकाले आफ्नो नगरपालिका स्वयं लगानीमा पनि त्यहाँ त्यो क्षेत्रसम्म पुग्ने पैदल मार्गहरू, त्यहाँ चाहिँ बस्ने चाहिँ वासस्थान, त्यसै गरी त्यो क्षेत्रमा खानेपानी, शौचालय लगायत धेरै चाहिँ पूर्वाधारको कामहरू भएको छ। र सँगसँगै हामीले चाहिँ यो पर्यटन विभाग मार्फत पनि त्यो क्षेत्रसम्म पुर्याउनको लागि सुविधा सम्पन्न पैदल मार्गहरू हामीले बनाएका छौँ र त्यो क्षेत्रमा जाने पर्यटकहरूलाई सुविधा होस्, पर्यटकहरूलाई बाटोमा अल्पत्र नहोस् भन्ने हिसाबले ठाउँ ठाउँमा चाहिँ निजी क्षेत्रबाट चाहिँ त्यहाँ चाहिँ विभिन्न लजहरू, होटलहरू खोल्ने कुरामा पनि नगरपालिकाले चाहिँ त्यसलाई इन्करेज गरेका छौँ। अहिले लाखौँ करोडौँको लगानीमा चाहिँ निजी व्यवसायीहरूले, पर्यटन व्यवसायीहरूले चाहिँ होटल लज खोलेर आफ्नो व्यवसाय पनि गरिराखेको छ र थप व्यवसायहरूले चाहिँ त्यहाँ लगानी गर्नको लागि उहाँहरू उत्साहित पनि हुनुहुन्छ। नगरपालिकाले उहाँहरूलाई सहजीकरण गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा पर्यटन प्रवर्धन गर्नको लागि नगरपालिकाले प्रशस्तै चाहिँ पहल कदमी लिएको छ भन्ने लाग्छ।
पीके नेपालकै सबैभन्दा राम्रो प्राकृतिक भ्यू पोइन्टको रूपमा परिचित पीके डाँडा पर्यटनको अथाह सम्भावना बोकेको सुन्दर पर्यटकीय क्षेत्र हो। समुद्री सतहबाट 4070 मिटरको उचाइमा रहेको पीके डाँडाबाट सगरमाथा, लोत्से, नुप्से, आमाडब्लम, अन्नपूर्ण, माछापुच्रे, मनास्लु, कञ्चनजङ्घा, मकालु, नुम्बुर, थामसेर्कु, खाङतेका, कोङदेरी लगायत सुन्दर हिमालहरू देख्न सकिन्छ। महालङ्कुर श्रृङ्खलाका हिमालहरू आँखै अगाडि देख्दा स्वर्गको आभास हुन्छ।
यहाँ आउने हरेक मान्छे आइसकेपछि जस्तो सल्लेरीसम्म जाउँ न भनेर आएको मान्छेलाई चाहिँ यो विभिन्न क्षेत्र छ, जस्तो पताले छ, हाम्रो पीके छ, त्यसै गरी चाहिँ जुनबेसी अनि विभिन्न गुम्बाहरू छन्, यत्तिकै महत्त्व राख्ने गुम्बाहरू छन्। त्यसपछि रातनाङ्गे डाँडादेखि लिएर हाम्रो दुधकुण्ड, यो क्षेत्रमा चाहिँ एउटा प्याकेज जस्तो सल्लेरी आइसकेपछि एउटा प्याकेजको रूपमा त्यसलाई के जस्तो पताले जाने, त्यसपछि पीके जाने, त्यसपछि जुनबेसी जाने, त्यसपछि दुधकुण्ड जाने, त्यसपछि आउने, या त अरू अरू दुई तिनवटा जस्तो फाप्लो आउने, रातनाङ्गे होइन, त्यसपछि जुनबेसी अनि केही गुम्बाहरू, यस्तो खालको प्याकेज बनाएर अनि त्यो खालको क्षेत्रमा निजी क्षेत्रबाट पनि त्यो त्यसरी चाहिँ लगानी गरेर त्यो खालको बनायो भने चाहिँ बढी प्रभावकारी हुन्छ होला जस्तो लाग्छ। जस्तो सल्लेरी आउने अनि हाम्रो फाप्लोसम्म जाने, नुम्बुर हिमाल हेर्ने, अब त्यो बाहिरबाट आउनलाई त थाहा हुँदैन नि त। त्यसको लागि चाहिँ अनि त्यसरी यो यो क्षेत्रमा जान सकिन्छ भनेर प्याकेज बनाएर निजी क्षेत्रले पनि त्यो कुरामा चाहिँ लगानी गर्यो भने अझ यहाँको चाहिँ पर्यटनको सँगसँगै यो नगरपालिका क्षेत्रको चाहिँ धार्मिक र यो प्राकृतिक जुन ठाउँहरू छ पर्यटकीय हिसाबले त्यो चाहिँ महत्त्वपूर्ण हुँदै जान्छ जस्तो लाग्छ। यो क्षेत्रमा धेरै सुन्दर ठाउँहरू छन्, एकदमै राम्रो ठाउँ छ। म आफू पनि विभिन्न ठाउँमा गएको छु होइन। त्यसरी हेर्दाखेरि हामीले एउटा नीति बनाएर नगरपालिकाले प्याकेजमा कार्यक्रम गरेर निजी क्षेत्रसँग सहकार्य गरेर यो क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गर्न सकिएको खण्डमा एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गर्न सकिने सम्भावना धेरै छ।
पिके डाँडाको नाम शेर्पा भाषाबाट अपभ्रंश भएको नाम हो। यस क्षेत्रमा सुनपाती धूप पाइन्छ। धूप पाइने ठाउँलाई शेर्पा भाषामा पोक्याप भनिन्छ। सुनपाती पाइने क्षेत्र भएकाले स्थानीय शेर्पा जातिले पोक्याप्ला भन्दै आएका थिए। कालान्तरमा पोक्याप्लाबाट अपभ्रंश भई पिकेल हुँदै पिके नामाकरण भएको हो। पिके डाँडालाई गोले पिके र च्यावा पिकेको नामले चिनिन्छ। सोलुदुधकुण्ड नगरपालिका क्षेत्रमा पर्ने डाँडालाई च्यावा पिके भनिन्छ भने लिखु पिके गाउँपालिका क्षेत्रमा पर्ने डाँडालाई गोले पिके भनिन्छ। गोले र च्यावा शेर्पा जातिभित्र पर्ने थरहरू हुन्। गोले पिकेलाई गोले थरका शेर्पाहरूले कुल देवताको रूपमा पुज्ने भएकाले यस डाँडाको नाम गोले पिके राखिएको हो। त्यसैगरी च्यावा पिकेमा च्यावा थरका शेर्पाहरूले पुज्ने भएकाले च्यावा पिके राखिएको हो। पिके सोलुदुधकुण्ड नगरपालिकाको वडा नम्बर 3 तामाखानी र वडा नम्बर 10 टापटिङको सिमानामा रहेको छ।
खास गरेर पर्यटन आकर्षण गर्नको लागि चाहिँ भएको कुराहरूको संरक्षण गर्ने, अलिकति प्रचार प्रसार गर्ने, थोरै यसलाई व्यवस्थित गर्ने अनि आगामी दिनमा पर्यटन सूचना केन्द्रको पनि होइन सोच बनाइरहेको छौँ। लगायतका कामहरू गर्ने, नगरपालिका क्षेत्रमा भएका यी कुराहरूको संरक्षण सम्वर्धन गर्दै लैजाने नै हो।
पत्ताले पनि सोलुखुम्बु जिल्लाको तल्लो क्षेत्रको मुख्य पर्यटकीय स्थल हो। काठमाडौँ लगायत नेपालका मुख्य सहरहरूसँग सिधा सडक सञ्जालले जोडिएको यस क्षेत्रमा पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूले भरिभराउ हुने गरेको छ। यस क्षेत्रबाट पनि महालङ्गुर पर्वत श्रृङ्खलाका सुन्दर हिमालहरू आँखै अगाडि हेर्न सकिन्छ। सगरमाथा, लोत्से, नुप्से, पुमोरी, आमाडप्लम, थामसेर्कु, नुम्बुर लगायतका हिमालहरू आँखै अगाडि देख्न सकिन्छ। सडक यातायातले सिधा जोडिएकाले यस क्षेत्रमा आउन निकै सजिलो छ।
कतिपय पर्यटन गन्तव्यहरू चाहिँ हामीले त्यसलाई पहिचान गर्न सकेका छौँ, त्यसलाई प्रचार प्रसार गर्न सकेका छौँ र कतिपय पर्यटन गन्तव्यहरू अझै पहिचान हुन बाँकी छ र त्यसलाई पनि पहिचान गर्ने र त्यो ठाउँसम्म चाहिँ पदमार्गहरू बनाउने, ट्रेकिङ रुटहरू, म्यापहरू निर्माण गर्ने र त्यसको चाहिँ प्रचार प्रसार पनि गर्ने र सँगसँगै यो क्षेत्रमा चाहिँ खालि प्राकृतिक आकर्षकको चाहिँ गन्तव्य मात्र नभइकन धार्मिक र पुरातात्विक महत्त्वको चाहिँ सांस्कृतिक महत्त्वको चाहिँ क्षेत्रहरूलाई पनि हामीले सँगसँगै जीर्णोद्धार पनि गर्ने, त्यसलाई चाहिँ संरक्षण सम्वर्धन पनि गर्ने र त्यसलाई पब्लिसिटी गरेर अलिकति चाहिँ त्यो क्षेत्रमा पर्यटनको सङ्ख्या वृद्धि गर्न सकिन्छ। त्यसमा चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ प्रशस्तै लगानीको पनि आवश्यकता छ र हामीले त्यसलाई अझ थप त्यसलाई चाहिँ मजबुत बनाउनको लागि हामीले सङ्घ र प्रदेश सरकारको पनि सहयोग लिनु जरुरी छ। यसको लागि चाहिँ अब उहाँहरूको पनि ध्यान आकर्षित गर्नको लागि विभिन्न मिडियाबाट चाहिँ प्रचार प्रसार पनि गर्ने, उहाँहरूलाई जानकारी पनि गर्ने र समग्र पर्यटन क्षेत्रको विकासको लागि नगरपालिकाले एउटा गुरु योजना तयार गरेर चाहिँ अगाडि बढ्नु जरुरी देखिन्छ।
सेलगुरी डाँडा पनि नगरपालिकाकै प्रमुख पर्यटकीय स्थलमध्ये एक हो। सोलुदुधकुण्ड नगरपालिकाको केन्द्र सल्लेरीबाट नजिकै रहेको यस क्षेत्रबाट सगरमाथा, लोत्से, नुप्से, आमाडप्लम, थामसेर्कु लगायतका सुन्दर हिमालहरू नाङ्गो आँखाले देख्न सकिन्छ। सदरमुकाम सल्लेरी आउँदा सीमित समय भए पनि यस क्षेत्र राम्रोसँग भ्रमण गर्न सकिन्छ। यस क्षेत्र ट्रेकिङ र हाइकिङको लागि अन्य क्षेत्रको तुलनामा उत्तम मानिन्छ। यात्रा सुरु गरेदेखि सगरमाथालाई आँखै अगाडि हेर्दै ट्रेकिङ गर्दा स्वर्गको आभास गर्न सकिन्छ।
पत्तलेबाट, त्यसै गरी सिलगढीबाट, रत्नङ्गेबाट हामीले सगरमाथालाई राम्रोसँग त्यहाँबाट एकदम विश्व हाम्रो नेपाललाई चिनाउने, विश्वलाई नै चिन्ने सगरमाथा हेर्नको लागि हाम्रो आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू आउनुहुन्छ। त्यो तिनवटा ठाउँबाट एकदम राम्रोसँग पिकेबाट पनि देख्न सकिन्छ। त्यो ठाउँसम्म पनि हामीले रोड नगरपालिकाले त्यहाँसम्म पनि पुर्याएको छौँ र त्यहाँ बर्खाको समयमा अलिकति त्यहाँसम्म पुग्नको लागि हिलम्मे भएकोले त्यसलाई पनि हामीले थप वर्षै पछि त्यसलाई निर्माण पनि गरिरहेको छौँ। त्यहाँ कोही ठाउँमा ग्राभेल गरिरहेको छौँ भने कोही ठाउँमा सोलिङ गरेर पनि माथिसम्म अहिले सहजै बाटो पुग्ने ठाउँ हामीले त्यसरी बनाएको छौँ। र कति ठाउँमा चाहिँ अहिले पनि 2-3 ठाउँमा अझै हिलो भएर त्यो बर्खामा अलिकति राम्रोसँग पुग्न सकिँदैन। फेरि यसपालिको नयाँ आर्थिक वर्षमा हामीले यता रत्नाङ्गेमा सोलिङ गर्दैछौँ भने यता सिलगढीमा त अब त्यहाँ जिरो पोइन्टबाट काम पनि सुरु भइसकेको छ। त्यो लगभग मापे दुधकोसीको 3-4 किलोमिटर अझ उतासम्म त्यो सोलिङ ग्राभेल सबै हुनेछ र त्यसपछि अझ पर्यटकहरू अलिक धेरै भित्रिन्छ भन्ने हामीलाई लागेको छ।
नगरपालिकाले नगर क्षेत्रभित्रका पर्यटकीय स्थलहरूको प्रचुर मात्रामा प्रचार प्रसार गर्दै आएको छ। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जाल मार्फत पनि यस क्षेत्रको पर्यटकीय स्थलको प्रचार गर्दै आएको छ। रातनङ्गे डाँडा, चिवाङ गुम्बा, सानो दुधकुण्ड मन्दिर, ज्वालामाई मन्दिर, गुप्तकाली मन्दिर, ग्याम डाँडा, थुप्तेनछोलिङ, जुनबेसी, च्याल्सा, फुङमोछे गुम्बा, साङ्गीफुक, झाप्रे, पत्ताले डाँडा, च्यावापिके, गोलेपिके र गौरीटाप नगरपालिकाभित्रका प्रमुख पर्यटकीय स्थलहरू हुन्। यसका साथै नगरपालिकाभित्र अन्य धेरै पर्यटकीय स्थलहरू समेत रहेका छन्।